अब रोकिन्न नि यी पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास, पाउनेछु लक्ष्य यो जीवनको। साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार, नयाँ जीवन, नयाँ विचार, नयाँ जीवन।
नमस्कार दर्शकवृन्द, नयाँ विचार नयाँ जीवन कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सञ्जय पौडेल। दर्शकवृन्द, भनिन्छ व्यक्ति आफ्नो विचारबाट निर्मित एक प्राणी हो। जस्तो उसको विचार हुन्छ त्यस्तै प्रकारको उसको जीवन बन्दछ। त्यसैले यदि हामीले जीवनमा सकारात्मक परिवर्तनको अपेक्षा राख्दछौँ भने पक्कै पनि त्यो परिवर्तन पहिला आफ्नो विचारमा ल्याउन आवश्यक हुन्छ। दर्शकवृन्द, वर्तमान समय हामी संसारमा देख्न सक्छौँ कि हरेक व्यक्ति कुनै न कुनै समस्यासँग जुधिरहेको छ। समस्या सम्बन्धको क्षेत्रमा छ, समस्या कारोबार जिम्मेवारी वहन गर्ने क्षेत्रमा, साथै जीवनमा जुन अचानक अनेकौँ परिस्थितिहरू आइपर्छ त्यसले गर्दा पनि जीवनमा समस्या छ। र समस्या एउटा निश्चित वर्गमा मात्रै नभएर चाहे वृद्ध, चाहे युवा, चाहे जवान या कुनै पनि प्रोफेसनसँग रिलेटेड व्यक्ति किन नहोस्, उसको जीवनमा समस्या छ। त्यो समस्याको, त्यो प्रश्नहरूको, त्यो जिज्ञासालाई उत्तर दिने हेतुले हामी यो कार्यक्रम लिएर आएका छौँ, जुन कार्यक्रम अन्तर्गतको यो सिरिजको नाम नै रहेको छ इम्पावर your inner power. यो सिरिजमा हाम्रो एउटा सानो प्रयास यही रहेको छ कि हामीले विद्यार्थीहरूको समस्यालाई प्र्याक्टिकल रीतिले त्यसको उत्तर, त्यो विद्यार्थीहरूको प्रश्नको जिज्ञासालाई र समस्यालाई हामीले समाधान गरौँ भन्ने हेतुले हामीले यो कार्यक्रम लिएर आएका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्मकुमार शिशिर रेग्मीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ हजुरलाई आजको यस कार्यक्रममा।
धन्यवाद। ओम शान्ति।
दर्शकवृन्द, हामी समस्याहरूलाई हाम्रो सम्मुख राख्नभन्दा पूर्व म आजको हाम्रो विशेष अतिथि आदरणीय राजयोगी ब्रह्मकुमार शिशिर रेग्मीजीको संक्षिप्तमा यहाँहरूलाई परिचय दिन चाहन्छु। यहाँ वरिष्ठ राजयोग प्रशिक्षक हुनुहुन्छ, जो विगत 20 वर्षदेखि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय मार्फत प्राप्त हुने राजयोग शिक्षालाई आत्मसात गरेर एउटा मर्यादित र आध्यात्मिक जीवन व्यतीत गर्दै आउनुभएको छ। साथै यहाँले इङ्ग्लिस लिट्रेचरमा एमए र साथै भ्यालु एजुकेसन एन्ड स्पिरिचुअलिटीमा एमएससी डिग्री समेत हासिल गर्नुभएको छ। साथै यहाँ नेपाली आध्यात्मिक पत्रिका ईश्वरीय उपहार र इङ्ग्लिस जर्नल the ओएसिसको सम्पादक एडिटर हुनुहुन्छ र विगत लामो समयदेखि स्कुल, कलेज तथा युनिभर्सिटीहरूमा त्यहाँका विद्यार्थीहरूलाई स्पिरिचुअलिटी र राजयोगा मेडिटेसनको प्रशिक्षण गराउँदै आउनुभएको छ। यस्तो विशिष्ट व्यक्तिलाई हामीले आज आफ्नो साथमा पाएका छौँ। आउनुहोस्, यहाँहरू सबैको तर्फबाट एकपटक फेरि पुनः उहाँलाई स्वागत गरौँ। शिशिरजी, हामी नेपालको विभिन्न स्कुल, कलेज तथा युनिभर्सिटीहरूमा गयौँ र त्यहाँ गएर हामीले विद्यार्थीहरूको जिज्ञासा, उहाँहरूको प्रश्न र उहाँहरूको समस्यालाई लिएर आएका छौँ र त्यो समस्याको समाधानको लागि हामीले आज यहाँलाई पाएका छौँ। त्यस फेरि पुनः एकपटक यहाँलाई स्वागत अभिवादन गर्दै म आजको पहिलो प्रश्नतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु।
धन्यवाद।
मेरो नाम चाहिँ नवीन विष्ट, अहिले बिपिएच फोर्थ सेमेस्टर रनिङ छ र मेरो प्रश्न के हो भनेपछि यो स्पिरिचुअलिटीभित्र पनि सेक्टेरियन किन छ त? जसरी चाहिँ ईशा फाउन्डेसनहरू छ, इस्कन छ, विपासना छ, अनि यो राजयोग मेडिटेसनहरू छ भनेपछि हामीले चाहिँ कुन उपयुक्त हो त, कसरी चाहिँ छनौट चाहिँ गर्न सक्छौँ त स्पिरिचुअलिटीमा पनि यो चाहिँ हाम्रो लागि हो भनेर त्यो प्रश्न रहेको छ।
सर्वप्रथम त नवीनजीलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद, किनकि युवा त्यसमा पनि विद्यार्थी भएको नाताले स्पिरिचुअलिटीको र मेडिटेसनको विषयमा जिज्ञासा राख्नु अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक पनि छ। सबभन्दा पहिला त यहाँलाई म जानकारी गराउन चाहन्छु कि स्पिरिचुअलिटी धेरै छैनन्, स्पिरिचुअलिटी एउटै हुन्छ र बाँकी हजुरले जति पनि सेक्टेरियनको कुरा गर्नुभएको छ ती सबै त्यो एउटा जो होल स्पिरिचुअलिटी छ त्यसकै पार्सियल रूपमा कोही व्यक्तिले आफ्नो विद्वताको आधारमा, तपस्याको आधारमा जो पर्फर्मेन्स देखाएर निर्माण गरिएका ती सेक्टहरू हुन्। बाँकी स्पिरिचुअलिटी एउटै छ, युनिभर्सल छ।
सबभन्दा पहिला त हजुरलाई स्पिरिचुअलिटी के हो भन्ने विषयमा जानकारी गराउन चाहन्छु। Spirituality is the study and experience of the spirit.
Spirit.
आत्माको अध्ययन र एक्सपिरियन्स अथवा अनुभव नै स्पिरिचुअलिटी हो। What is the spirit? Spirit भनेको के हो त भन्दा हाम्रो यो जीवनलाई सञ्चालन गर्ने भित्र एउटा दिव्य शक्ति छ, त्यसलाई स्पिरिट भनिन्छ। Spirit is the metaphysical energy within us that runs our body. त्यसैले स्पिरिचुअलिटी भनेको हामीभित्रका ती अनन्त सम्भावनाहरूलाई, ती असीमित क्षमताहरूलाई उद्गार गर्ने, इमर्ज गर्ने विद्याको नाम स्पिरिचुअलिटी हो। त्यसैले स्पिरिचुअलिटी एउटा ब्रोड एरिया हो र यो युनिभर्सल हुन्छ र त्यसैले स्पिरिचुअलिटी अन्तर्गतको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको मेडिटेसन हो। यहाँले जिज्ञासा राख्नुभएको छ यहाँका लागि कुन बेस्ट हुन्छ त? म थोरै भनिन्छ स्पिरिचुअलिटीमा नलाग्नुभन्दा जुनसुकै क्षेत्रमा बरु लागे पनि राम्रो हुन्छ। तर राजयोगा मेडिटेसन जुन संस्थामा हामी सम्बन्धित छौँ, राजयोगा मेडिटेसन नै यहाँको लागि बेस्ट हुन्छ भनेर म भन्न चाहन्छु। यसको लागि केही पोइन्ट्स हजुरलाई म दिन चाहन्छु, टिप्सहरू। र सबभन्दा पहिला त what is Rajyoga meditation? यो किङ योगा हो, सर्व योगाहरूको, सर्व मेडिटेसनहरूको यो राजा हो। श्रीमद् भगवद् गीतामा अध्याय 9 को श्लोक नम्बर 2 मा यसको महत्त्वलाई, यसको हायर स्टेजलाई व्याख्या गर्दै भनिएको छ, राजविद्या राजगुह्यम पवित्रमिदमुत्तमम्। यो राजयोग मेडिटेसन सबै योगहरूको राजा, सबै रहस्यहरूको पनि राजा र यो प्रत्यक्ष फल दिनेवाला र अति सुगम र अति सहज जीवनलाई सफल बनाउनेवाला मेडिटेसन हो राजयोग मेडिटेसन। र राजयोगा मेडिटेसनले हामीभित्र रहेका अनन्त सम्भावनाहरूलाई उद्गार गर्दछ। जीवनमा खुसी, शान्ति, आनन्द यसले दिलाउँदछ। जीवनमा अनुभव हुने दुःख, दर्द, पीडा यी सबैलाई हटाउने विशेष माध्यम पनि राजयोगा मेडिटेसन हो। यो वास्तवमा मनको पीरको लागि एउटा मेडिसिन हो यो, हैन। त्यस्तै स्टुडेन्ट लाइफसँग र विशेष स्टडीसँग पनि राजयोगा मेडिटेसनको गहिरो सम्बन्ध छ। विशेष गरी स्टुडेन्टलाई तीनवटा पावर एकदमै आवश्यकता पर्छ। सबैभन्दा पहिला त मेमोरी पावर, त्यसपछि डिसिजन मेकिङ पावर र कन्सन्ट्रेसन पावर। यी तीनवटा पावर केवल राजयोगा मेडिटेसनको अभ्यासबाट यहाँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मैले त यहाँलाई सुझाव दिन्छु कि नियमित राजयोगा मेडिटेसनको अभ्यास गर्नुहोस्। आफ्नो पढाइमा सफलताका लागि राजयोगा मेडिटेसनले एकदमै ठुलो यहाँलाई हेल्प गर्दछ र यो जिज्ञासा राख्नुभएकोमा म अत्यन्तै खुसी पनि छु। यहाँलाई अन्त्यमा एउटा अनुरोध पनि छ कि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको कुनै पनि राजयोगा मेडिटेसन सेन्टरमा यहाँले सम्पर्क गरेर बेसिक 7 डेजको राजयोगा मेडिटेसन कोर्स गर्नुभयो भने यहाँले आफै यसको महत्त्वको विषयमा बुझ्नुहुन्छ र यो मेडिटेसनलाई आफ्नो स्टुडेन्ट लाइफमा, आफ्नो स्टडीमा यसलाई प्रयोग गरेर यहाँले यसको लाभ लिन सक्नुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ।